सुहाङ नेवाङ चाहिँ एमालेबाट चाहिँ विजयी हुनुभएको छ नि त।
अँ
अब घन्टीले चाहिँ सबै ठाउँमा चाहिँ होइन विजयी हुँदै जाँदाखेरि घन्टीमाथि त ठुलो आशा थियो नि त।
अँ उम्,
अहिले चाहिँ एक्कासी चाहिँ इलाम क्षेत्रमा पुगेर चाहिँ घन्टी चाहिँ एकदमै नराम्रोसँग पराजित भएको छ होइन।
अँ।
यस विषयमा के लाग्छ तपाईँलाई, अथवा घन्टीप्रति मान्छेको चाहिँ आशा मरेको हो कि होइन के का? हेलो नमस्ते साथीहरू, फेरि पनि नयाँ भ्लग भिडियोको साथमा उपस्थित भइसकेको छु। आज भने अलि फरक कन्टेन्टको साथमा उपस्थित भएको छु। आशा छ तपाईँहरूले चाहिँ हेरेर साथ दिनु होला। सायद टाइटल र थम्बनेल हेरेर पनि तपाईँहरूले चाहिँ अनुमान लगाइसक्नु भयो होला आजको के विषयमा छ भन्ने कुरामा। ओके, निरन्तर भिडियो हेर्नु होला साथीहरू। फेरि है म के भन्न चाहन्छु भने जुन अहिले चाहिँ चुनावी माहौल चलिरहेको छ नेपालमा चाहिँ इलाममा होइन, तपाईँहरूलाई पनि सायद जानकारी होला। त्यो ठाउँमा चाहिँ चुनावी कारणले चाहिँ अब हामीले जुन होप गरेका थियो, सायद प्रायः नेपाली जनताहरूले जो होप गर्नुभएको थियो होला यो घन्टीलाई चाहिँ, यो घन्टी चाहिँ सरासरी हेर्दाखेरि चाहिँ एकदमै अरूभन्दा अब चार पार्टी मध्येमा चाहिँ निकै नै पछाडि आएको छ होइन। त्यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? अनि दोस्रो कुरा विश्वास, सायद विश्वासै नभएर होला। अनि पहिलो कुरा चाहिँ के छ भने तपाईँहरूको चाहिँ जुन अहिले चाहिँ विजयी हुनुभएको छ उहाँबाट, एमालेबाट, उहाँहरूले चाहिँ केही गर्छु भन्नुभएको छ। सायद सांसद भवनतिर हेर्दा पनि लाग्छ कि उहाँहरूलाई चाहिँ मन्त्री बनाउने होइन, प्रधानमन्त्री बनाउने कुरा चलिरहेको छ होइन। तपाईँहरूलाई चाहिँ के लाग्छ होइन, अब उहाँले चाहिँ प्रधानमन्त्री बन्नुभएछ भने हाम्रो के नेपालको विकास होला त होइन? त्यो कुरा पनि एकदमै हाम्रो चाहिँ प्रश्नको कुरा भयो। अर्को कुरा के छ भने तपाईँको चाहिँ योभन्दा अगाडि पनि नउठेको होइन, यो विषयमा चाहिँ कुराहरू धेरै उठेको थियो। रवि लामिछाने चाहिँ सांसदमा नपुग्दासम्म हामीले चाहिँ धेरै कोसिस गरेको थियो जिताउनको लागि। उहाँ चाहिँ अहिले ठाउँमा हुनुहुन्छ। अहिले चाहिँ अब उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्छ नि त। गृहमन्त्री भइकन पनि मलाई लाग्छ उहाँले चाहिँ गर्नुपर्ने कामहरू चाहिँ त्यति चाहिँ जति हुनुपर्ने थियो त्यति भएको छैन जस्तो लागिरहेको छ मलाई। अब उहाँले भन्नुहुन्थ्यो अब हुनुभन्दा अगाडि चाहिँ विदेशमा भएको चाहिँ युवाहरूलाई चाहिँ नेपाल बोलाउने होइन, नेपाल बोलाएर मात्रै भएन, नेपाल बोलाएर चाहिँ के गर्ने, नेपालमा चाहिँ के रोजगार सिर्जना गर्नु पर्यो। यदि म के भन्न चाहन्छु भने रवि लामिछानेज्यू, तपाईँलाई यदि तपाईँ नेपालीहरूलाई चाहिँ विदेशिएका नेपालीहरूलाई चाहिँ नेपाल बनाउन चाहनुहुन्छ भने तपाईँले बोलाउनु पर्दैन, तपाईँले नेपालको रोजगारी सिर्जना गरिदिनुहोस्। नेपालमा चाहिँ मान्छेले जिउने एउटा वातावरण दिनुहोस्। रोजगारी दिन नसके नि रोजगारीमूलक तालिमहरू दिनुहोस्, तपाईँहरूले बोलाउनु पर्दैन। देशको युवाहरू चाहिँ अहिले तात्तिसकेका छन् देशको चाहिँ सेवा गर्नको निम्ति, देश प्रेमीहरू छन् होइन। तपाईँले चाहिँ एउटा बाटो मात्रै देखाइदिनु पर्यो। हाम्रो युवाहरू चाहिँ नेपालमा केही गर्नको लागि चाहिँ रेडी भइसकेका छन्। म यही भन्न चाहन्छु होइन। बाँकी विषय चाहिँ म त्यही विषयमा जोड्न चाहन्छु कि यो चुनावी माहौलको विषयमा म केही प्रश्नहरू पनि सोध्ने थियो कुनै व्यक्तिहरूलाई होइन, उहाँहरूको चाहिँ प्रतिक्रिया कस्तो आउँछ होइन, हेरेर चाहिँ तपाईँहरूले साथ दिनु होला। साथीहरू फेरि पनि म होइन तपाईँहरूको यही कुरालाई चाहिँ कन्टिन्यू गर्दै म केही साथीहरूलाई चाहिँ यही विषयमा प्रश्न गर्न चाहन्छु। नेपालीहरू नेपालमा बसेर अथवा नेपालमै केही हुन्छ भन्ने विषयमा चाहिँ के खुसी छन् त नेपालीहरू, के गर्छ भन्ने आशा छ त नेपालीहरूमाथि, युवाहरूमाथि होइन? त्यही विषयमा चाहिँ म साथीहरूलाई म सोध्न चाहन्छु होइन। एउटा साथी छ, ऊ पनि चाहिँ एउटा वैदेशिक रोजगारकै लागि भनेर चाहिँ बसिरहेको छ। जुन वैदेशिक रोजगारको लागि पनि भने जस्तो तलब हुँदैन, स्यालेरी हुँदैन। जुन कुरा किन त भन्दाखेरि अहिले नेपालीहरू चाहिँ किन बाध्य भएका छन् त विदेशिन भने, अब जुन अब एग्रिकल्चरै गर्नको निम्ति, घाँसै काट्नको निम्ति, पशुपालनै गर्नको निम्ति होइन युवाहरू चाहिँ धेरै विदेशिएका छन् नि त। किनकि तपाईँको यहाँ काम गऱ्यो भने तपाईँको केही पनि हुँदैन। हेर्नु, बिहान बेलुका छाक टार्न पनि गाह्रो हुन्छ भने त्यही काम चाहिँ विदेशी भुइँमा गएर गर्दाखेरि तपाईँको एउटा सिङ्गो फ्यामिली होइन मेन्टेन गरेर पनि तपाईँ चाहिँ एउटा लग्जरी लाइफ जिउन सक्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि त्यो खालको माहौल नेपालमा बन्ला त होइन? त्यही विषयमा चाहिँ म केही साथीहरूलाई चाहिँ सोध्न चाहन्छु है त। यहाँ साथीहरूलाई चाहिँ सोध्न चाहन्छु है, एकजना यहाँ हुनुहुन्छ, उहाँ चाहिँ के भन्नुहुन्छ त? जुन चाहिँ अहिले रविजीमाथि चाहिँ आशा थियो नि त होइन, के गर्नुहुन्छ भने युवाहरूको लागि चाहिँ विदेशीका युवाहरूलाई नेपाल बनाउँछु भन्ने कुराहरू थियो होइन।
उम्,
सायद त्यो आवश्यक छैन जस्तो लाग्छ मलाई होइन।
उम्,
यदि नेपालमै केही रोजगारी सिर्जना गरिदियो भने त होइन, नेपालमै युवाहरू त यत्तिकै फर्किन्छ नि त।
उम्,
अहिले चाहिँ इलामबाट चाहिँ होइन एकजना चाहिँ सांसद उठ्नु हुँदै जितिसक्नु भएको छ एमालेबाट होइन। उहाँ चाहिँ अब कुराअनुसार चाहिँ अब उहाँ चाहिँ मन्त्री हुन सक्नु होला भोलि होइन, प्रधानमन्त्री हुन सक्नु होला। के रविजीमाथिको चाहिँ विश्वास उडेको हो के छ?
होइन, रविको लागि पनि त्यस्तो विश्वास चाहिँ उडेको चाहिँ होइन, तर अब आफ्नो लाइफ भनेको आफूले के बनाउने यो रवि।
होइन, त्यसको लागि त नेपालमा पनि केही सिर्जना हुनु पऱ्यो नि त रोजगारीको लागि। के छ विचार?
तर छैन हौ, मलाई त्यस्तो कसैको मलाई आश पनि लाग्दैन। गर्ने चाहिँ आफैले हो, जहाँ गए पनि जे गरे पनि, तर आफूले के गर्ने चाहिँ आफ्नो फ्यामिली सपोर्ट हुनु पऱ्यो होइन।
होइन, नेपालमा चाहिँ आफ्नो फ्यामिली
फ्यामिली सपोर्ट हुनुपर्छ सबभन्दा मेन कुरा चाहिँ होइन। म एक्लै गर्छु भनेर पनि हुँदैन, तर मेन कुरा चाहिँ फ्यामिली सपोर्ट हुनुपर्छ, बल्ल त्यो मान्छे अगाडि बढ्छ। म एक्लै गर्छु।
फ्यामिली सपोर्ट त हो, सपोर्ट गरेर मात्र भयो भने नेपालमा चाहिँ एउटा वातावरण पनि छैन नि त।
वातावरण छ तर
वातावरण सिर्जना खै त, रोजगारी खै त यार।
रोजगारी होइन, रोजगारी नै चाहिन्छ भन्ने पनि छैन के। रोजगार त नगरे नि हुन्छ के, गर्ने भनेको आफैले के बिजनेस गर्ने हो कि बरु।
त्यही त, बिजनेस गर्ने पनि वातावरण हुनु पऱ्यो नि त यार।
रोजगार होइन कि खास गर्ने। आफ्नो देशमा अब जन्मेपछि।
ल ठिकै छ, यो विषयमा चाहिँ भइहाल्यो। अब जुन चाहिँ अब इलामबाट चाहिँ अहिले चाहिँ एमालेबाट चाहिँ विजयी हुनुभएको छ, उहाँबाट चाहिँ के आशा छ त नेपालीप्रति केही गर्नुहुन्छ कि भन्ने
मलाई 1% पनि आश छैन, कसैले कसैको आश पनि छैन।
आशा छैन? ठिकै छ, गर्नुभएछ भने त्यति बेला हेरौँला भन्ने हो, त्यही हो होइन?
इलाममा गर्छ उसले, अब नेपाल हाम्रो तनहुँमा चाहिँ अब तनहुँमा हुनु पर्यो।
होइन, यदि सांसदमा एउटा प्रधानमन्त्री हुनुभयो भने त नेपालभरिकै हुन्छ नि त। त्यति प्रधानमन्त्री नै हुनुभयो भने पनि आशा चाहिँ छैन, पहिलाकै नेताहरू जस्तै भन्ने लाग्छ।
त्यस्तै हो।
त्यस्तै हो, सबै मै खाउँ मै लाउँ मै खान्छु मै नाचु हो।
अब हाम्रै अब यस्तै हेर्नु, हाम्रै यो रोड हेर्नुपर्छ अहिले यार, कस्तो थियो अघि हामी आएको बाटो यार। कोही ठाउँमा पिच छ, कोही ठाउँमा पिच छैन, माथि पिच छ, तल पिच छैन, यस्तो छ यार ठाउँ यार। सब यो ठाउँ हेरेर हो कि गर्ने नै। तर मलाई चाहिँ आश
ल ठिकै छ, सुनिसक्नुभयो साथीहरू होइन। जुन युवाहरूलाई पनि एउटा चाहिँ राजनीतिप्रति आशा मरिसक्यो कि, अब चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू है?
सुहाङ नेवाङजी चाहिँ।
नेपालमा केही होला त अबको पिँढीमा होइन? त्यो आशा र जागृतिसँग चाहिँ हामी अगाडि बढ्ने हो होइन। हेरौँ अब त्यो आशा भनेको त्यही हो हामीलाई चाहिँ, एउटा नेपालमा के गर्न सकिन्छ कि भन्ने है।
ए आउँदै हो, कहाँ हो र?
अहिले चाहिँ म यहाँनिर गोदी फच्याङ भन्ने ठाउँमा छु होइन। यहाँ साथीसँग चाहिँ म केही प्रश्न गर्न चाहन्छु, जुन चाहिँ हाम्रो अहिले चुनावी माहौल चलिरहेको छ इलाममा। चुनावी माहौलमा चाहिँ यहाँ विजयी हुनुभएको छ एमालेबाट। त्यही हो, अब रविजीले चाहिँ रविजीको पार्टीले चाहिँ जित्दै जित्दै जाँदाखेरि होइन, त्यहाँ गएर चाहिँ एउटा घन्टी चाहिँ पराजित भएको अवस्था छ। के कति कारणले होला होइन, सायद नेपालीप्रति घन्टीप्रतिको आशा मरिसकेको कि जीवित नै छ भन्ने विषयमा चाहिँ म सोध्न चाहन्छु। के छ अनि त्यो रविजीप्रतिको आशा मरेको हो
अब आश मरेको भन्दा पनि अब रविजीले अब जुन भन्नुभएको थियो होइन, रवि सरले अब विदेशमा भएको केटाहरूलाई चाहिँ म नेपालमै चाहिँ जब दिन्छु होइन भनेर मात्रै भएन है।
घन्टीप्रति, रविजी भन्दा पनि?
अब नेपालको केटाहरूलाई होइन, अब जति पनि छन् नि नेपालमा युवाहरू, उनीहरूलाई जब दिन सकेको छैन होइन। अब विदेशमा भएको केटाहरूलाई चाहिँ अब बोलाएर त्यो त अब जब दिन्छु भन्ने यो चाहिँ अब खै भन्न त भनेको हो होइन रवि सरले, तर भनेअनुसार गरेर देखाएको छैन।
देखाएको छैन।
र मेन कुरो विदेशबाट चाहिँ विदेशमा भएको केटाहरू अब यहाँ नेपाल आयो भने त अब नेपाल त्यही हो होइन, टाइटानिक फिल्ममा चाहिँ त्यो डुङ्गा डुबे जस्तै हो होइन। नेपाल अब नेपाल सरकारै अब त्यो भत्ताबाटै चाहिँ अब त्यो विदेश गएको विदेशबाट पैसा पठाएको भत्ताबाटै चाहिँ बाँचिराखेको छ होइन। अब नेपाल सरकारले त केही गर्न सकेको छैन, त्यहीबाट त्यसमै चाहिँ बाँचिराखेको छ। घन्टी घन्टी भन्छ ऊ, हेर्नु तपाईँहरूले काठमाडौँ, पोखरा, चितवन, धरान, विराटनगर जहाँसुकै जानु न तपाईँहरू, भर्खरको युवाहरू के घन्टी आफ्नै घन्टी हल्लाउँदै बाटोमा लन्ठ्याङ लन्ठ्याङ हिँडिराखेको छ। अब के भन्ने अब होइन। अब यी म पनि अब होइन यत्तिकै बेरोजगारमा हिँडिरहेको छु ल, विदेश जानुभन्दा केही छैन ल, अब उनी केही छैन क्या।
अब विदेशमा भएको नेपालीहरूलाई बोलाउनु भयो, नेपालमा भएको नेपालीलाई चाहिँ रोजगारी सिर्जना गरिदिनु भन्ने कुरा हो।
अनि नेपालमा भएकोलाई अब गर्न सकेको छैन होइन, विदेशमा भएकोलाई बोलायो भने त झन् अब ल सरकार कसरी बाँच्ने हो होइन,
त्यही पनि मेरो प्रश्न पनि के हो भने अब विदेशमा भएका नेपालीहरूको कारणले गर्दाखेरि देश आधा देश धानिरहेको छ नि रेमिटान्सले होइन।
धानिर बाँचिरहेछ।
यदि वहीँ भएको नेपालीहरूलाई बोलायो भने त्यही टाइटानिक जहाज जस्तै हो, देश पनि डुब्ने जनता पनि डुब्ने,
बोलायो भने त्यही हो, टाइटानिक डुबे ठ्याक्कै एउटा फिल्मै बन्छ, फिल्मै बन्छ।
फिल्मै भन्छ।
त्यही हो मेरो भनाइ चाहिँ। अब त्यो रवि सर होइन अब बोलेर मात्रै भएन, गरेर देखाउनु पर्यो।
काम गरेर देखाउनु पऱ्यो।
जनताहरू अब त्यही हो, जनताले अलिकति चिन्न सकेको छैन, अलिकति राम्रो काम गर्नेलाई होइन अब चिनेर टक्क हाल्यो भने होइन, भोट हाल्यो भने अब त्यही हो देश बन्ला होइन।
अँ उम्, उम्, उम्।
नत्र त्यही अब मासु र रक्सी बियरमा चाहिँ नि ए त्यस्तो गल्ती छ, धेरै गल्ती छ।
जनताहरूको पनि गल्ती छ, बिक्दिने।
त्यही
देश विकास नहेर्ने, रक्सी र मासुमा बिक्दिने।
मासु र रक्सीमा दियो भने चाहिँ देश यस्तै हो होइन।
अँ
जबसम्म मान्छेले चाहिँ मान्छे चिन्दैन तबसम्म चाहिँ अब भोट चाहिँ चिनेर बुझेर नबुझिदिकन त्यस्तै हो।
उम्, अँ। जो सुभाष नेमाङले चाहिँ अहिले बिजी हुनुभएको छ होइन, एउटा चाहिँ ठाउँमा पुग्नुभयो, मन्त्री हुनुभयो भने त्यो सुभाष नेमाङमाथि केही आशा छ र?
चिनेर सुभाष नेमाङ अब उहाँ अब होला आफ्नो ठाउँबाट उठ्नु भएछ जे होस् ठिकै छ, उहाँले अब गरेर देखाउनु पर्यो।
उम्, उम्,
अब उठ्नुभयो गरेर देखाउनु भयो होइन, अब नाम त यतिकै आइहाल्छ, सुनिहालिन्छ नि त, हामी नेपालकै बासिन्दा होइन, सुनिहालिन्छ।
उम्, उम्, अँ, अँ।
ए अब उसले राम्रो गर्यो भने
जो मेरो प्रश्न के हो भने आशा छ कि छैन गर्नुहुन्छ भन्ने आशा छ?
छ होइन। आशा चाहिँ म भन्दिनँ, अहिलेसम्म त्यस्तो आशा र भर विश्वास खालको नेतै छैन नेपालमा,
अँ, त्यस्तो है, ठिकै छ।
छैन। कति कति साल भयो नेपालको चाहिँ जम्मै हुन त एउटा हिसाबले जम्मै यो छेत्री बाहुनले गर्दा पनि बिग्रेको होइन। छेत्री बाहुनलाई चाहिँ अब होइन ट्याक्क त चाइनामा जस्तै अब टक्क
होइन, यस्तो हो, हामी जात जातिप्रति नजाउँ होइन। एउटा हिसाबले हेर्दाखेरि व्यक्तिले हो गर्ने होइन, व्यक्तितिर जाउँ।
व्यक्तिले हो, त्यो त नि व्यक्ति नै जम्मै त्यही त छ अहिले, जम्मै छेत्री बाहुन त छ त्यसले त अनि अब
अँ, त्यो पनि हो। तपाईँको जवाफको लागि धन्यवाद।
ल हस्
यहाँनिर चाहिँ साथीहरू पनि आउनुभएको रहेछ होइन, साथीहरूलाई पनि के प्रश्न गर्न चाहन्छु। यहाँ एकजना साथी हुनुहुन्छ। हजुर नमस्कार।
हजुर नमस्ते।
अनि के छ अहिले चाहिँ जुन नेपालमा चाहिँ एउटा चुनावी माहौल चलिरहेको छ होइन, राजनीति अवस्था जुन चाहिँ इलाममा पनि अहिले चाहिँ सुभाष नेमाङजीले चाहिँ बिजी हुनुभएको छ नि त, त्यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। के को लागि अरे मलाई सुनाएर
सुभाष नेमाङले बिजी हुनुभएको छ नि त, उहाँले चाहिँ नेपालप्रति चाहिँ प्रगति गर्नुहुन्छ कि हुन्न जस्तो लाग्छ?
गएर फ्रिजको चिसो चाड खाने हो।
अहिले चाहिँ अब रविजीले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ बिजी भइसक्नु भएको छ होइन, बिजी हुँदाखेरि
हजुर।
त्यही घन्टी के घन्टी हाम्रो
अब घन्टी चाहिँ अब इलाममा गएर चाहिँ 81 चाहिँ घन्टी चाहिँ पराजित भएको अवस्था छ नि त, के कति कारणले होला? कि जनता प्रतिको आशा चाहिँ मरेको त घन्टीप्रति?
जना
यो चाहिँ खास अब यस्तो है, म खासै राजनीतिक बारेमा चाहिँ म लगभग 100 आउट अफ म 10% पनि मलाई त्यति आउँदैन होइन।
हजुर हजुर।
तर मेरो ओपिनियन चाहिँ म के भन्न चाहन्छु भन्दा यो
रवि लामिछानेले त मान्छे
अँ,
सबभन्दा पनि विश्वास बढी तोडियो कि
भन्छ नि त।
तोडियो भनेपछि रविप्रति पनि आशा छैन?
यो नेताहरूबाट। अब आशा भन्नाले एकैचोटि आशा मार्न नै हुँदैन होइन।
हजुर हजुर।
अब सायद भर्खर उनीहरू पनि न्यू हो होइन, फर्स्ट टाइम उनीहरू पनि भर्खर अहिले पदहरूमा आइरहनु भएको होइन।
हजुर हजुर। होइन, जुन एउटा अवस्था त भइसकेको छ नि त, रविजीले त एउटा गृहमन्त्रीको पद खाइसक्नु भएको छ।
सुन्नु न, उहाँले नि त फर्स्ट खानुभएको नि त।
हजुर हजुर।
एकैचोटि भर्खर अब मैले मानिलिउँ मैले एउटा साधन किनेँ अरे, अब मैले आज लडाएँ भन्ने बित्तिकै यसले त साधन चलाउनु जान्दैन भन्नु भएन नि त। सिक्दै सिक्दै गरेको हुनुहुन्छ होला उहाँले पनि त पद आफ्नो ठाउँमा होइन।
त्यो पनि हो। अँ।
हो, एकचोटि उहाँले लडाउनु भयो, कुनै कुराहरू कुरा मिस्टेक भयो होला, कति पनि अब भाइरल भइरहेको थियो, कति कुराहरू चाहिँ होइन तपाईँहरूको चलिरहेको थियो नि त, रविले यस्तो भनेर यस्तो पुऱ्याउनु सकेन, यस्तो यस्तो पनि भइरहेको थियो होइन।
अँ। हजुर हजुर।
अब पुऱ्याउन सक्नु पनि हुन सक्नुहुन्छ होइन, सक्नुहुन्छ होला सायद होइन।
हजुर हजुर।
हामीले उहाँप्रति पनि अब डाइरेक्ट आशा मार्नु भएन, उहाँलाई घृणा गर्नु भएन कि।
हजुर हजुर।
एकचोटि त जो पनि अब कुखुरा फार्म गर्दाखेरि पनि त अब कुखुरा एकैचोटि अब सयवटामा सयवटै बाँच्छ भन्ने पनि छैन होइन।
हजुर हजुर।
अब त्यो पाल्दा पाल्दै जानकारी भएर नै गर्ने कुरा हो होइन।
हजुर।
उहाँले पनि राम्रो गर्न सक्नुहुन्छ होला भन्ने आशा चाहिँ म गर्छु। एकैचोटि उहाँलाई म डाउन पनि गर्न चाहन्न।
ठिकै छ। रविजीले चाहिँ यत्रो हुँदै जाँदाखेरि अहिले चाहिँ इलाममा चाहिँ पराजित हुनुभयो, उहाँको चाहिँ पार्टीमा जुन उठ्नु भएको थियो पराजित भन्दा पनि धेरै पछाडि आउनुभयो कि, चारजना चाहिँ चारवटा पार्टी उठ्नु भएको थियो नि, चारवटामा सबभन्दा पछाडि आउनुभयो। एमालेबाट चाहिँ विजय हुनुहुन्छ नि त। रविजी भन्दा चाहिँ सुभाष नेमाङमाथि अलिक बढी भरोसा हो कि त्यस्तै हो कि के छ, के गर्नुहुन्छ जस्तो?
त्यही त नि, अब भनिलिउँ, मैले भनिहालेँ नि, उहाँको एउटा चिज ढल्ने बित्तिकै मान्छेको विश्वास कमजोर हुन्छ कि।
हजुर हजुर। त्यो विश्वास कम भएकै कारणले चाहिँ मत नआएको हो त?
उहाँले चाहिँ त्यही हो। मैले तपाईँलाई चाहिँ बढी साधन चलाउने भएर म साधनकै नै तपाईँहरूलाई इक्जाम्पल दिन्छु होइन।
अँ अँ।
मैले आफूले जुन भोगेको छु म त्यही अनुसारले भन्छु।
हजुर हजुर।
जस्तै अब उहाँ साथीले एउटा साधन चलाउनु भयो, उहाँले साधन चलाउनु भयो है, म एकदम पर्फेक्ट भएँ अरे होइन।
हजुर
उहाँले एकचोटि लडाउनु भयो होइन, अनि उहाँलाई विश्वास मान्दैन कि मान्छेले, म यसमा बस्दिनँ, म यो साधनमा बस्छु भने जस्तो के।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
उहाँ अब भर्खर उहाँले भर्खर चलाउनु भयो, उहाँले लडाउनु भयो, उहाँले जान्नु भएन, कति कुराहरू पनि मिस्टेक गर्नुभयो होला होइन कुराहरूमा होइन, त्यो पनि हुनसक्छ।
हजुर हजुर। हजुर।
र त्यही एउटा विश्वास के उहाँले एउटा चाहिँ के भन्छ अरे भाषण गर्दाखेरि पहिला
विदेशमा भएका नेपालीहरूलाई चाहिँ
पदमा हुनभन्दा अगाडि चाहिँ उहाँले एउटा भनेको कुरालाई पछि चाहिँ त्यो उहाँले डाउन गरेर आफूले बोल्नु भयो नि, त्यो कुराले गर्दा नै मान्छेहरूको चाहिँ ऊ तोड्या हो होइन।
अँ सदुपयोग भएन।
र त्यो उहाँले गर्नुहुन्थेन, त्यो उहाँले गर्नुभयो होइन।
हजुर हजुर
त्यो समस्या चाहिँ अब उहाँले त्यो गल्तीहरू नदोहोऱ्याएर उहाँले फेरि चल्नुभयो भने हुन सक्नुहुन्छ होला सक्षम होइन।
हजुर हजुर।
र उहाँले त्यो चाहिँ अब गर्नु भएन भने चाहिँ सायद उहाँको चाहिँ उँभो लाग्ने बाटो चाहिँ सायद
सुहाङ नेवाङजी।
ल धन्यवाद, जवाफको लागि धेरै धेरै धन्यवाद।
अब म देख्दिनँ।
यो जवाफहरू तपाईँले सुनिसक्नुभयो होला है। जवाफ चाहिँ आशा मर्दो भन्दा पनि युवाहरूप्रति चाहिँ मलाई लाग्छ हल्का केही आशा चाहिँ छ होइन, तर आशा अनुसार तपाईँहरूले चाहिँ त्यो गरेर देखाउनु पर्ने हुन्छ होइन।
एउटा फोटो मलाई यार, मलाई एउटा फोटो, मलाई
म त्यही भन्न चाहन्छु, जो जसले पनि विजयी भएर जानुभएको छ पनि आज विजयी हुनुभएको छ भारी मतले, त्यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु म। र त्यो अनुसारले भोलि चाहिँ एउटा अथवा देशको चाहिँ एउटा जिम्मेवारी पाउनुभयो भने तपाईँले त्यो ठाउँमा पुगेर बोल्ने मात्र होइन, बोल्नुभन्दा काम गरेर चाहिँ देखाइदिनु होला। किनकि हामी जस्ता देशप्रेमीहरू चाहिँ होइन देश छोडेर जान चाहँदैनौँ होइन, नेपालमै एउटा फ्यामिलीसँग बस्नु जस्तो खुसी विदेशमा हुँदैन होइन। त्यो कारणले गर्दाखेरि तपाईँलाई चाहिँ त्यही भन्न चाहन्छु।
क्यामेराले पनि
अब हाम्रो एउटा नेपाली जनताको, नेपाली युवाको हिसाबले चाहिँ सल्लाह सुझावको रूपमा लिनुहुन्छ कि होइन, कसरी लिनुहुन्छ त्यो तपाईँको हातमा छ। अनि उन्नति प्रगति अनि तपाईँको हातमा छ। अनि अग्रिम कामहरूको लागि चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना छ। र आजको चाहिँ यो चुनावी माहौल अनि यो राजनीति विषयको कुराहरू यति नै थियो। किनकि हामीले चाहिँ जे खोजेका छौँ होइन, जे सोचेका छौँ होइन, त्योभन्दा पनि होइन सबैले सोचे जस्तो नहोला होइन, सबैले सोचे जस्तो हुन्छ भन्ने हुँदैन। राजनीति अब एउटाले गर्न खोज्ने अर्कोले खुट्टा तान्ने पनि हुन्छ। अब त्यही पनि हामी चाहिँ के आशा गरौँ भने अब आउने पिँढीले, अब आउने होइन मन्त्री प्रधानमन्त्री होइन सांसदमा चाहिँ जो छिर्नुहुन्छ उहाँले चाहिँ आफ्नो लागि भन्दा पनि होइन देशको लागि चाहिँ सुनिदिनु होला। मैले चाहिँ यो प्रगति गर्दाखेरि फलानुले मेरो पद खोस्ने हो कि होइन, मेरो पद जाने हो कि, यो कुर्सीको लागि चाहिँ तपाईँहरू काम नगर्नु होला होइन, देश सोचेर काम गरिदिनु होला होइन। म त्यही भन्न चाहन्छु। हामी सबै नेपाली अनि युवाहरूको अनि एउटा गुनासो अनि भनेको यही हो, अनि गुनासो अनि आशा पनि छ तपाईँहरूप्रति, किनकि पहिलाकोले बुझ्नु भएन होइन, अब आउने पिँढीले चाहिँ पक्कै बुझिदिनुहुन्छ होइन, बुझेर अगाडि बढ्नु भएको छ भन्ने कुरा हो। अनि एउटा कुरा त्यही थियो मेरो पनि अलिकति मनमा लागेको कुरा चाहिँ के थियो भने हल्का रविजीले चाहिँ सबै ठाउँमा चाहिँ विजयी हुँदै जाँदाखेरि लगभग अधिकांश ठाउँमा चाहिँ रविजीको विजय थियो, घन्टीको भनौँ न, रविजीको भन्दा पनि घन्टी पार्टीको चाहिँ विजय थियो। अहिले चाहिँ इलाम क्षेत्रमा चाहिँ गइसके पछाडि चाहिँ पराजित भयो घन्टी चाहिँ होइन। त्यो पनि अब धेरै पछाडि आयो होइन, अब अन्तिममै भयो भनौँ न। त्यो कारणले चाहिँ के लाग्छ भने सायद नेपालीहरूको भरोसा, त्यहाँको चाहिँ मान्छेहरूमाथि भरोसा चाहिँ जुन व्यक्ति सुभाष नेमाङजीमाथि चाहिँ होला सायद। सुभाष नेमाङजीलाई चाहिँ म के भन्न चाहन्छु भने त्यही हो, जनताको भरोसा अनि आशालाई चाहिँ नबिर्सिनु होला, त्यो कुराहरूलाई चाहिँ ध्यानमा राखेर चाहिँ अगाडि बढिदिनु होला, म त्यही भन्न चाहन्छु। अनि जति पनि भिडियो हेरेर बस्नुभएको छ अनि साथीहरू, तपाईँहरूले पनि यो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि लाइक अनि भिडियोलाई सेयर पनि गरिदिनु होला। अनि ताकि यो भिडियो हेरेर चाहिँ जुन सम्बन्धित व्यक्तिको हो उसको चाहिँ अब कान खुलोस् होइन, त्यही भन्न चाहन्छु म। त्यही हो, म पनि नयाँ भर्खरै आएको छु होइन युट्युबमा, एउटा चाहिँ नयाँ कन्टेन्टको साथमा आएको छु होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने अब सब्सक्राइबर धेरै देखेर चाहिँ यो मान्छे चाहिँ अलिकति लेटेस्ट रहेछ भन्ने नसोच्नु, सुरुमा जसको पनि थोरै नै हुन्छ होइन। तपाईँहरूकै सपोर्ट, तपाईँहरूकै मायाले गर्दाखेरि सबैजना अगाडि बढ्ने हो। जसरी अरू अगाडि बढेको छ त्यो अनुसारले अनि मलाई पनि सपोर्ट गरिदिनु होला। हस् त, thank you. फेरि फेरि पनि भिडियो हेर्दै गर्नु होला। धन्यवाद।